मान्छेले केही पनि नहुने मान्छेले त्यही हो, काम छैन भने मान्छेले अरूको कुरा काट्ने, अरूकै खेदो खन्ने, कहाँ के भइरहेछ। ऊ स्वयं स्ट्रगल गर्ने भए त ऊ त आफ्नो जिन्दगीमा व्यस्त हुन्छ नि त। आफ्नो जिन्दगीमा चाहिँ कसरी बढ्ने, के गर्ने भन्ने, अरूको बारेमा अरूको निदो गर्ने, त्यो उसँग समयै हुँदैन। अनि मैले स्वयं आफैले पनि मैले भने नि त, मैले भोगेको छु। मलाई पनि पहिला जस्तो लाग्थ्यो, यो जुन भाइरल हुनु केही समय अगाडि मलाई पनि लाग्थ्यो, कोही नाचेको देख्यो भने यसरी नाचे हुन्थ्यो, उसरी नाचे हुन्थ्यो। तर म तत्कालीन मान्छेलाई भन्दिनँ थिएँ होइन, किनभने सानैदेखि मलाई लाग्थ्यो अरूको मन चाहिँ दुखाउनु हुँदैन, म यो अरूको मन दुखाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले, किनभने मलाई मेरो बुवा आमाले राम्रै संस्कार दिनुभएको छ क्या, अनि त्यही भएर भन्दिनँ थिएँ। तर कोही साथीहरूसँग यो चाहिँ यसरी गरिदिएको भए राम्रो हुन्थ्यो, उसरी गरिदिएको भए राम्रो गरेको भए राम्रो हुन्थ्यो भन्थेँ क्या। अनि के को आफू ठाउँमा गइसकेपछि, आफू ठाउँमा गएपछि कसरी बोल्नुपर्ने, के गर्नुपर्ने त्यो आफूमाथि आइपर्दा त अनि त्यो बेला चाहिँ थाहा हुँदो रहेछ। आफू पहिला त खुबैको महान जज बनेर हिँड्ने मान्छेहरू ठाउँमा पुगेपछि चाहिँ अनि आफै थाहा हुँदो रहेछ क्या। मैले भने नि, जो मान्छेलाई पनि कोही व्यक्ति अगाडि बढेको देख्दाखेरि रिस राग आरेस लाग्छ, तर त्यो आरेसलाई चाहिँ हामीले सही सदुपयोग गर्नु पर्यो क्या। त्यो आरएसले गर्दाखेरि चाहिँ कसैलाई पनि रिस उठ्दाखेरि मुक्कालाई ज्याम्मै दिम जस्तो त्यो अनि हानिहाल्नुपर्छ भनेर चाहिँ उयो गर्नु हुँदैन मान्छे। किनभने ऊभन्दा म पनि, ममा के कम छ, मसँग पनि हात छ, जिउ यति राम्रो भगवान्ले मलाई सबै चिज दिएको छ, मैले पनि स्ट्रगल गर्न सक्छु, केही न केही गर्नुपर्छ भनेर चाहिँ त्यो उयो गर्नुपर्छ क्या। मान्छेले स्ट्रगल गर्नु पर्यो, अरूको खेत।